कसले गर्यो? यो कुराको सैद्धान्तिक रूपमा एकै ठाउँ हामी उभिनुपर्छ कि पर्दैन? आज हामी पार्टी एकता त गरौँला, केपी कमरेडको अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको सदस्य भइरहँदा मैले यो कम्युनिस्ट आन्दोलनको धराशायी गर्ने, समाप्त गर्ने प्रमुख पात्र पार्टी अध्यक्ष तपाईँ हो भन्दै गर्दा आलोचित भएर त्यो पार्टीको अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि नै हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो, दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने राजनीतिको मेन स्ट्रिमबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छोड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन्छ। मदन भण्डारीको उमेर कति थियो? यही अहिलेका नेताहरूको पङ्क्ति 2051 सालमा सबैभन्दा लोकप्रिय पार्टीको सरकारको नेतृत्व गर्दै गर्दा उहाँहरू कति वर्षका हुनुहुन्थ्यो? 40को दशक, 40 वर्ष उमेर समूहका हुनुहुन्थ्यो। अनि हामीले आफ्नो सामर्थ्य हामीले बिर्सिने, हामी त विद्यार्थी नै 40 हुन लागिसक्यौँ। ए हामीलाई केटाकेटी यसो हो भने त हाम्रो जवानी त 90 वर्षमा पनि आउँदैन साथी, जुन बेला हामी बाँचेका हुने छैनौँ। अहिले केटाकेटी 90 वर्षतिर जवानी, हाम्रा कुरा ढुङ्गामा लेखेर छोड्ने हो कि हामी बाँचेको समाजमा आजै गर्ने हो? आजै गर्ने हो भने यस्तो खाली ठाउँमा बोकौँ विद्रोहको झन्डा। पार्टी निर्माण चाहिँ मुद्दाले हुन्छ। बालकोटको बारदलीमा पुर्याउनु अनिवार्य थियो र पुर्यायो। समय त्यहीमा त्यही थियो, तथ्य त्यही थियो, यथार्थ त्यही थियो। त्यसकारण यो यथार्थभन्दा पर गएर आज वार्ता समितिमा हुने साथीहरूले आज मिलाउने, भोलि मिलाउने, टुनाइट मिलाउने पार्टी भन्दै हुनुहुन्छ। 10 बुँदे 4 बुँदेका थुप्रै कुराहरू र प्रस्तावहरू हामीले मिडियामा देखिरहेका छौँ। अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको सदस्य भइरहँदा मैले यो कम्युनिस्ट आन्दोलनको धराशायी गर्ने, समाप्त गर्ने प्रमुख पात्र पार्टी अध्यक्ष तपाईँ हो भन्दै गर्दा उहाँले आत्मालोचित भएर त्यो पार्टीको अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्न भने हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? 77को पुसको 5 गते र अस्ति 78को जेठमा दुई दुई पटक विघटन गरेको संसद हामी प्रतिगमन बनिरहेका छौँ। उहाँहरू जनादेश प्राप्त गर्ने भनेर जाँदै हुनुहुन्छ। यो प्रतिगमन हो कि जनादेश प्राप्त गर्न गएको हो? हामी एउटै पार्टीमा हुने हो भने यसका प्रति एउटै धारणा हुनुपर्छ कि पर्दैन? यदि प्रतिगमन हो भने प्रतिगमनकारीलाई शिरमा राखेर हामी त्यही पार्टीमा बस्न सक्छौँ कि सक्दैनौँ? यदि यो प्रतिगमन होइन भने यो प्रतिगमन हो भनेर हामी संसदमा विद्रोह गरेर अदालतसम्म पुग्नेहरू त्यो पार्टीको सदस्य हुन्छौँ कि हुँदैनौँ? यो कुन चाहिँ स्वार्थको लागि पार्टी एकताका गफ गरिँदैछ? त्यसकारण यिनी विषयको हिसाब किताब बिना, सैद्धान्तिक विश्लेषण बिना, त्यसको आधार बिना अनि फलाना फलाना चिलाना कमरेडहरू त्यता लाग्नुभयो अनि पार्टी एकता हुने भन्ने कुरा यति सहज होला र? यसो भन्दै गर्दा म पार्टी एकता विरोधी होइन, म पार्टी एकता चाहने मान्छे हो। यही वार्तामा बसेर आज पार्टी एकताको धेरै ठुलो वकालत गर्ने मित्रहरूले एक्ला एक्लै पार्टी गठनको प्रक्रिया बनाउँदै गर्दा, पार्टी दर्ता गर्दै गर्दा यसो गर्न हुन्न भनेर त्यहाँ सामेल नहुने मान्छेहरू पनि हौँ हामी। आज परिस्थितिमा के फेरबदल आयो? राजनीतिक विश्लेषणमा के फेरबदल आयो?
जसको कारणले उहाँहरूको पोजिसन बदलियो, जसको कारणले उहाँहरूले हामीलाई गलत साबित गर्न खोज्दै हुनुहुन्छ, आफ्नो राजनीतिबाट उहाँ पछाडि हट्दै हुनुहुन्छ। यसको जवाफ दिनु पर्दैन हो। यो जवाफ अब 10 बुँदेले दिँदैन, यसको जवाफ दुईटा अध्यक्ष बनाएर पनि दिँदैन। यसको जवाफ खोज्नको लागि अगाडि जाउँ हामी। आफ्नो ढङ्गले चलेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो अनि एकता किन भङ्ग गरियो? हामी आफ्नै पार्टीमा फर्किन्छौँ भन्दा हामी आउने बाटो किन बन्द गरियो? आफ्नै सरकारको विश्वासको मत लिने प्रयास किन गरिएन? पटक पटक संसद विघटन किन गरियो? यो के दुईजनाको नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो? दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने ठान्नुहुन्छ भने यो अभियानमा तपाईँ सामेलै नहुनुहोस्। म त भन्छु यो दुईजना नेताको जुङ्गाको लडाइँ होइन, यहाँभित्र गम्भीर राजनीतिक विचलन छ, देशद्रोह छ, राष्ट्रघात छ र बिचौलियालाई पोषित पालित गरेर यो मुलुकको सार्वभौमिकता र नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि नै नियमित नजान्दिलो ढङ्गले प्रहार गर्न खोजिँदैछ। हेर्नुहोस्, पछौरीले छोपिएका बिरालाहरू कसरी एकपछि अर्को म्याउ गर्दैछन्, अब यहाँबाट देखिँदैछ। त्यसकारण हामी व्यवस्थाको पक्षमा, प्रणालीको पक्षमा, यो संविधानको पक्षमा दृढतापूर्वक उभिँदा हामी यो ठाउँमा पुगेका हौँ। अब 7 सालमा क्रान्ति गर्ने, 17 सालमा खोसाउने, 30 वर्ष लड्ने, 46 सालमा फेरि क्रान्ति गर्ने, 59 असोजसम्म आउँदा त्यो पनि खोस्ने, फेरि लड्यो, फेरि व्यवस्था ल्यायो। अनि हिजो त राजा नै यो लोकतन्त्रका बाधक थिए भनियो, आज जनताका प्रतिनिधिलाई राज्य सत्ताको सबैभन्दा शिरमा राख्दै गर्दा तिनै मान्छेहरूले स्वेच्छाचारी निरङ्कुश संविधान विरोधी कदम चाल्दै गर्दा के अब पुस्तौँ पुस्तासम्म हामी लोकतन्त्रको आलाप मात्रै गर्ने हो कि हामीले आजै बाटो समात्ने हो? मलाई सम्झना छ 62-63 सालको ऐतिहासिक जनआन्दोलनका सुरुका दिनहरूमा केही दर्जन साथीहरू, केही सय साथीहरू हातमा मसाल बोकेर निस्किँदै गर्दा धेरै मान्छेलाई विश्वास थिएन राजालाई ढलाउन सकिन्छ भनेर। हामीले साथीहरूलाई भन्यौँ, विश्वविद्यालयका कक्षा कोठा छोड्नुहोस्, लाइब्रेरी र प्रयोगशालाबाट बाहिर निस्किनुहोस्, पुस्तौँ पुस्ता लोकतन्त्रको लागि लड्ने परिपाटीको अन्त्य गर्न, कहिल्यै नखोसिने लोकतन्त्रको सुनिश्चित गर्न अब एकपटक निर्णायक लडाइँ लडौँ। हामीले विद्यार्थी साथीहरूलाई गरेको आह्वान यही थियो, आम जनसमुदायले गरेको आह्वान यही थियो। त्यसैको आधारमा हामी लड्यौँ, व्यवस्था परिवर्तन पनि गर्यौँ, गणतन्त्र पनि ल्यायौँ, संविधान बनायौँ। संविधानमा पछिल्ला व्यवस्थाका सबैभन्दा ठुला उपलब्धि भनेर हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीकरण र सङ्घीयता संविधानका चारवटा महत्त्वपूर्ण पिलरको रूपमा छन् भनेर हामीले सगर्व भन्दैछौँ। आज यो व्यवस्थामाथि राज्य सत्ता र संयन्त्र कब्जा गरेर पटक पटक प्रहार गरेर उही ठाउँमा पुग्दैछौँ भने अब मैले म पछिको पुस्तालाई कहिल्यै नखोसिने लोकतन्त्रको सुनिश्चित हुन्छ भनेर गरेको बाचाबाट हामी कसरी ब्याक हुन सक्छौँ? त्यसकारण कहिल्यै नखोसिने लोकतन्त्र जोगाउनको लागि फेरि अन्तिम र निर्णायक बेलामा अब एउटा क्रान्तिकारी पार्टी बनाउने ठाउँमा आयौँ। पार्टी अर्कै नामको बन्छ या नेकपा एमाले नै बन्छ, तपाईँ त्यसका पछाडि नजानुस्। हामीले बोकेको राजनीति, हामी उभिएको धरती सबैभन्दा प्रगतिशील हुनुपर्छ। हामी उभिएको धरती, हामीले बोकेको विचार, हामी संलग्न भएको पार्टी, हामीले उठाएको झन्डाले देशभक्तिको झन्डा बोक्नुपर्छ, जनजीविकाको झन्डा बोक्नुपर्छ, राष्ट्रियताको झन्डा बोक्नुपर्छ र समाजका तमाम विकृतिको विरुद्ध विद्रोह गरेको झन्डा पनि बोक्नुपर्छ साथी हो। त्यही कारणले हामी यो ठाउँमा छौँ। त्यसैले हामी यहाँ दुई चार दिन केही कतै हुल्लास गर्नको लागि बनाउँदै गरेको होइन वकिल फोर्स। यो नर्सरी हो। फोर्स भन्नाले यो अलिकति सङ्गठित हुन्छ। सङ्गठित मान्छेहरूलाई एकैपटक राजनीतिक र वैचारिक हिसाबले प्रशिक्षित गर्ने सयौं प्रगतिशील जनसमुदाय र मान्छे निर्माण गर्ने प्रक्रिया पनि हो यो, हजारौं। त्यही कारणले यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। यो प्रक्रियामा निर्भयतापूर्वक लागौँ। कुनै बेला त्यस्तो समय त गुजारेर आयौँ, अब हाम्रो अगाडि प्रतिकूलतालाई परास्त गरेका छौँ, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यसकारण हाम्रो आजको प्राइम जिम्मेवारी भनेको हामीले प्राप्त गरेको उपलब्धि, हामीले ल्याएको व्यवस्थाको रक्षा, त्यसको रक्षा भनेको नेपालको संविधानको रक्षा गर्नु हो। नेपालको संविधानको रक्षा गर्नु भनेको नेपालको संविधानले निर्दिष्ट गरेका राजकीय मामिला, राजनीतिका मामिलाहरूलाई हामीले चुस्त दुरुस्त राख्नु हो। र यो प्रक्रियाका लागि हामीले कयौँ कतिपयले भन्ने गरेका कोट अनकोट पार्टी अनुशासनका बार बन्देज भत्काएर हिँडेका छौँ। र जब अन्याय र अत्याचार हुन्छ त्यसले सीमा नाग्छ, प्रत्येक नागरिकलाई विद्रोहको अधिकार सुरक्षित हुन्छ। मैले जहिले नौजवान साथीहरूलाई भन्ने गरेको छु, समयमा अन्यायका विरुद्ध गरेको विद्रोहले जहिले पनि ढिलो चाँडो वैधता प्राप्त गर्छ साथी हो। मैले फेरि एकपटक यही तपाईँहरूलाई हामीले प्रमाणित गरेर देखायौँ। आज हामीले गरेको विद्रोहले वैधता प्राप्त गरेको छ। हामीमाथि कसैले हमला ठडाउन सक्ने अवस्था छैन। जब यस्तो अवस्था छ भने तपाईँहरू किन आत्तिने, हामी किन आत्तिने? पार्टी एकता हुन्छ, कहिले हुन्छ? जहिले आजको राजनीतिलाई यो अवस्थामा पुर्याउने पात्रहरूले यो राजनीतिको मेन स्ट्रिमबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छोड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन्छ। म सम्झिन्छु प्रतिगमन भनेर हामीले यो विगत 5-7 महिनादेखि जे गरिरहेका छौँ, कैयौँ व्यक्तिगत हिसाबले सबै साथीहरूका ले सङ्ग्रह गरेका आर्काइभहरूमा हाम्रा भनाइहरू छन्। अब भोलिपल्ट मिडियामा छन्, भोलिपल्ट प्रतिगमनकारीले काम सामान्य प्रायश्चित नगरिकन प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलनको सुदृढीकरण हुन्छ। चुनावमा मान्छेले भोट हाल्छन्, विश्वास गर्छन्। राजनीति भनेको यस्तै चिज हो, भन्ने एउटा गर्ने अर्को हो भन्ने कुरा यदि स्थापित गर्ने हो भने त्यसो पनि गरौँ। तर मलाई यस्तो लाग्दैन। राजनीति भनेको खास वस्तुगत अवस्थामा, खास राजनीतिक घटनाक्रममा तिनका प्रति गरिएका सैद्धान्तिक विश्लेषण र त्यो विश्लेषणको आधारमा सच्चाइको ठाउँ नहुँदासम्म राजनीतिमा फर्किने ठाउँ चाहिँ हुँदैन। हामी त बजारमा धेरै पात्रहरू देख्छौँ, कोहीले पल्लो छोरमा पुगेका, कोहीले अल्लो छोरमा पुगेका, कोहीले एउटा पार्टीमा बस्नै सकिँदैन भनेका, अहिले एउटा यही पार्टी नभई बाँच्नै सकिँदैन भन्ने पात्रहरू पनि देखिन्छन्। तर राजनीतिमा यी पात्र कति निर्णायक हुन्। अनि युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो भनेर भनिरहेको बेला यस्ता राजनीतिक हिसाबले स्खलित भइरहेका पात्रहरूलाई किनारा लाएर नेतृत्व लिने बेलामा तपाईँहरूले किन हिम्मत नगर्ने साथी हो? अब त्यही थान मान्छेहरूलाई हेरेर बस्ने। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालको उमेर कति थियो? 44 सालमा महासचिव बन्दै गर्दा कमरेड मदन भण्डारीको उमेर कति थियो? यही अहिलेका नेताहरूको पंक्ति 2051 सालमा सबैभन्दा लोकप्रिय पार्टीको सरकारको नेतृत्व गर्दै गर्दा उहाँहरू कति वर्षका हुनुहुन्थ्यो? 40को दशक, 40 वर्ष उमेर समूहका हुनुहुन्थ्यो। अनि हामीले आफ्नो सामर्थ्य हामीले बिर्सिने, हामी त विद्यार्थी नै 40 हुन लागिसक्यौँ। ए हामीलाई केटाकेटी, यसो हो भने त हाम्रो जवानी त 90 वर्षमा पनि आउँदैन साथी, जुन बेला हामी बाँचेका हुने छैनौँ। अहिले केटाकेटी 90 वर्षतिर जवानी, हाम्रा कुरा ढुङ्गामा लेखेर छोड्ने हो कि हामी बाँचेको समाजमा आजै गर्ने हो? आजै गर्ने हो भने यस्तो खाली ठाउँमा बोकौँ विद्रोहको झन्डा। पार्टी निर्माण चाहिँ मुद्दाले हुन्छ, अनुहारले हुँदैन। पुष्पलाल पछाडि पुष्पलालको अनुहारले मात्रै पार्टी भएको भए पार्टी बन्ने थिएन। केशरजङ रायमाझीको अनुहारले पार्टी बन्ने भए त्यही पार्टी बन्थ्यो, यो पार्टी बन्ने थिएन। अनुहारले होइन, क्रियाशीलताले, विचारले, दृष्टिकोणले, समर्पणले, राजनीतिक नैतिकताले, मूल्यले पार्टी बन्छ। सँगसँगै मुद्दा चाहिन्छ। समाजको समस्यासँग आफूलाई एकाकार गर्यो भने पार्टी बन्छ। यी सबै कुरा नगर्ने। हाम्रो साथीहरू बडो आशावादी हुनुहुन्छ। आज टुनाइट वार्ता गरेर एकता टुङ्गाउ, अनि उतापट्टिका वार्ताका केही मित्रहरू आएर हाम्रो पार्टीको वरिष्ठ नेतालाई भन्नुहुन्छ कि दुईटा अध्यक्ष दिने भइयो, ल मानिदिनुहोस्। अनि अर्को तेस्रो व्यक्तिले उताबाट भन्छ कि दुईटा अध्यक्ष सम्भव छैन, पहिला तपाईँहरूका भनाइ मिलाउनुहोस्। तपाईँहरूको प्रतिगामी स्वेच्छाचारी, तपाईँहरूका यो व्यवहार, कार्यशैली, चरित्रका विरुद्ध हामी लडेको। त्यसकारण दिनलाई दिन र रातलाई रात भन्न नसक्ने अराजनीतिक मान्छेहरूसँग त्यस्तै मान्छेको झुन्ड बनाएर पार्टी बन्दैन। त्यही कारण हामी त्यति लालायत छैनौँ एमाले बनाइहाल्ने भनेर। आज पनि एमाले हो हामी, तर यो एमाले एकीकरणको लागि गल्ती गर्नेहरूले माफी मागेर आज भएको पदबाट स्टेप डाउन गर्नै पर्छ। कसले कसले गर्ने हो, जे गरेर पनि अनि एकता मानिदिनु पर्ने। दुईटा अध्यक्ष भनेको कमरेड माधव नेपाललाई डिफेम गर्नको लागि ल्याइएको, माधव नेपाल पद लोलु भेर्यौ भन्नको लागि ल्याइएको। म विनम्रतापूर्वक आग्रह गर्छु, नवौं राष्ट्रिय महाधिवेशनको विधानलाई क्रियाशील बनाउनुहोस्। यहाँ दुईटा अध्यक्षको व्यवस्था छैन विधानमा। पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउनुहोस्, विधि सम्मत चलाउनुहोस्। महाधिवेशनमा धोबी चुनाव हारेका मान्छेहरूलाई भर्ती गरेर होइन, महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटिका सदस्यहरूलाई राखेर कमिटी चलाउनुहोस्। तपाईसँग प्रतिस्पर्धा गर्न तयार छौँ। महाधिवेशनको प्रतिनिधि बन्ने औकात नभएका, हाम्रो पार्टीको महाधिवेशनमा प्रतिनिधि हुन 5 वर्ष पार्टी सदस्य भएको हुनुपर्थ्यो, त्यो नभएका मान्छेहरूलाई भर्ती गरेर बहुमत पुर्याएर यो कर्म गर्ने मान्छे सँगै राखेर पार्टी एकता होला? त्यसकारण यता होला कि नहोला मलाई शङ्का छ। त्यसैले यो बाटोतिर कति जान सकिएला। साथीहरूले प्रयास गरिरहनु भएको छ। मेरो सिनियर नेताहरूलाई म सम्मानै गर्न चाहन्छु, तपाईँहरूले प्रयास जारी राख्नुहोस्। तर हामी विश्वविद्यालयका प्रत्येक कोठामा, सबै शैक्षिक प्रतिष्ठानमा अनेरासबी पुग्नेछ। प्रत्येक नगरपालिका, गाउँपालिकाका वडाका बुथ बुथमा हाम्रो पार्टी र युवा सङ्घ, महिला सङ्घ पुग्नेछ। हामीले समानान्तर ढङ्गले गतिविधि गर्नेछौँ। जब ओली कमरेड गतिविधि विहीन, हामीले गतिविधि तीव्र बनाउनेछौँ। हाम्रो शक्ति र हामीले उठाएको झन्डा शक्तिशाली हुनेछ। त्यसपछि उहाँहरूलाई हाम्रो पार्टीमा भित्राउँ।
सबै साथीहरूलाई हाम्रो पार्टीमा स्वागत गरौँला। त्यतिन्जेल हामीले निर्धक्कतापूर्वक चैतको 3-4 गते गरेको राष्ट्रिय भेलाको म्यान्डेट अनुसारका हाम्रा कमिटीहरूलाई क्रियाशील बनाउँ, सक्रियतापूर्वक लागौँ। युवा सङ्घ, अनेम सङ्घ लगायतका पार्टीका अरू शुभेच्छुक सङ्गठनहरूले सामाजिक अभियानमा जनतासँग कोभिडमा महामारीमा विभिन्न काममा लागौँ। अनेरा सबै विद्यार्थी साथीहरूको बीचमा रहोस्, कक्षा कक्षादेखि विश्वविद्यालयसम्म।
दुई तिहाई सरकारको निकट जनताको विश्वास जुन ढङ्गले अहिले 83मा पुर्याउनु भयो, झार्नुभयो, उहाँले गरेको राजनीतिक अपराध कुनै पनि हालतमा क्षम्य छैन।